BNP Media for unlimited entertainment and news.
हामी यसबारेमा आज बहस गर्छौँ, किनभने अहिलेको अवस्थामा एनआरएन भनेको नेपालीहरूको मनमा बस्न सफल भएको छ। नेपाल र नेपालीको लागि महत्त्वपूर्ण समृद्धि र विकासको एजेन्डा बोकेको छ। त्यसैले एनआरएनको यो सम्मेलन सफल होस् भन्ने हामी सबैको चाहना छ। त्यसैले आजको कार्यक्रममा हामी एनआरएनको यो आठौँ सम्मेलनको बारेमा, नयाँ नेतृत्वको चुनौतीको बारेमा, अप्ठ्यारोको बारेमा बहस गर्दैछौँ। हाम्रो बिचमा रन्जु वाग्ले अस्ट्रेलिया उपाध्यक्ष महिला उहाँ हुनुहुन्छ भने त्यसै गरी सोनाम लामाजी अमेरिका उपाध्यक्ष, दुईजना चाहिँ व्यक्तित्वहरू यहाँ आइसक्नु भएको छ। हामी उहाँहरूको विचार सुन्छौँ त्यसपछि। त्यसैले अब म महिला चाहिँ अहिले जहिले पनि अब यो देशमा राष्ट्रपति महिला, एनआरएनको पनि भविष्यमा महिलाहरूको चाहिँ नेतृत्वमै पुगोस् भन्ने हामी चाहना छौँ। अहिलेसम्म एनआरएनमा महिला नेतृत्व पुगेको छैन, होइन? त्यसैले आगामी दिनमा के हुन्छ फेरि थाहा छ अब यहाँ, किनभने उम्मेदवारी फेरि महिलाकै आउने हो कि अध्यक्षमा नि, होइन? त्यो बारेमा बहस पनि भइरहेछ। त्यसले गर्दा अब म आदरणीय रन्जु वाग्लेजीलाई आफ्नो उम्मेदवारी किन र केका लागि स्पष्ट पारिदिन आग्रह गर्न चाहन्छु र एनआरएनको सम्मेलनको उद्देश्य के हो?
अहिले म हाल गैर आवासीय नेपाली सङ्घको केन्द्रीय प्रवक्ता। मैले गैर आवासीय नेपाली सङ्घमा करिब 2005 सालदेखि अस्ट्रेलियाबाट यात्रा सुरु गरेँ। त्यो बेलामा म चाहिँ भिपीमा इलेक्सन लडेर गएको भन्नु पर्यो। पहिलो फाउन्डर भाइस प्रेसिडेन्ट हो म अस्ट्रेलियाको लागि। भिपीको मात्रै चुनाव भएको थियो, मेरो भाग्यमा चुनाव लेखेको रहेछ जस्तो लाग्छ। अनि अब त्यो यात्रामा त्यसपछि म वुमेन डेपुटी कोअर्डिनेटर 4 वर्ष गरेँ, अफिस बियरर पोजिसन। अनि त्यस बेलामा वुमेन एम्पावरमेन्टको कन्सेप्ट लिएर आइसिसीमा हामी वुमेन फोरम भन्ने थियो दुईजना, र हरेक एनसिसी भनेको चाहिँ नेसनल कोअर्डिनेसन काउन्सिलमा चाहिँ एउटा एउटा महिला कोअर्डिनेटरहरू हुनुहुन्थ्यो। त्यो एउटा महिला कोअर्डिनेटरले केही हुँदैन भनेर त्यसलाई आइसिसीमा कन्स्टिट्युसनमा राखेर एनआरएन वुमन फोरम अस्ट्रेलिया नारी निकुञ्ज भनेर मैले कन्सेप्ट चाहिँ आइसिसीको कन्स्टिट्युसनबाट पास गराएँ। साथीहरूले साथ दिनुभयो त्यसमा। त्यसपछि त्यो वुमेन एम्पावरमेन्टमा लाग्दै गर्दा मेरो त्यो बेलामा उम्मेदवारी महिला कोअर्डिनेटरमा घोषणा गर्दा मैले वुमेन फोरम हरेक एनसिसीमा चाहिँ विस्तार गर्ने भनेर लागेँ। विस्तार गर्दै जाँदा मेरो 2 वर्षको अवधिमा मैले झन्डै हाम्रो 50% एनआरएन एनसिसीहरूमा चाहिँ 34वटा जति मैले एनआरएन एनसिसी वुमन फोरम बनाउनलाई चाहिँ सफल भएको थिएँ हाम्रो हरेक एनसिसीमा वुमेन एम्पावरमेन्टको लागि। त्यसपछि म त्यो बेलामा म वुमेन कोअर्डिनेटर थिएँ। त्यसपछि म वुमेन कोअर्डिनेटरबाट वुमेन एम्पावरमेन्टलाई साथ दिँदै अस्ट्रेलियाको प्रोल्याप्स प्रोजेक्टलाई आइसिसीमा ल्याउनलाई पनि मैले धेरै नै काम गरेँ। र सचिवमा मैले बेलुका 6 बजे डिसाइड गरेर भोलिपल्ट साथीहरूको सबैको इच्छा अनुसार महिलाहरू सबै साथीहरूले म लिडरसिपमा जानुपर्छ भन्ने इच्छा सल्लाह अनुसार म चाहिँ सचिवमा लडेँ 15मा, र मैले सचिव पनि सबैले जिताउनु भयो। 24 आवरको घोषणामा पनि मैले सचिव जित्न सफल भएँ। र जुन बेलामा देशले सचिव हुँदाखेरि भूकम्पमा काम गर्ने मौका पाइयो, नाकाबन्दीमा काम गर्ने मौका पायो। त्यसपछि अब म प्रवक्ता भएँ, अध्यक्षज्यूले मलाई प्रवक्ता लिनुभयो। र अब मैले यसपालि उपाध्यक्ष हाम्रो कन्स्टिट्युसनले एउटा महिलाको पद राखेको छ उपाध्यक्षमा। पहिला दुईटा हुन्थ्यो भने अहिले 3टा उपाध्यक्ष छ, एउटा महिलासहित। र दुई कारणले मैले आफूलाई त्यसमा सही ठाने। एउटा रोलबद्ध हिसाबले पनि मैले अफिस एनसिसीको भाइस प्रेसिडेन्ट हुँदै, अफिस बियरर आइसिसीमा हुँदै, आइएसमा काम गर्दै अब पालो महिला भिपीमा चाहिँ आएर त्यसमा एउटा यो भर्खर नयाँ पद भएको हुनाले त्यसमा एउटा कुनै सेट यसको एउटा पोलिसी सेट गरेपछि यो सजिलो हुन्छ, हामी फ्रीमा पनि लड्न सक्छौँ। तर पहिला यो अहिले चाहिँ महिलाको आएको भएर मैले आफूलाई त्यसमा उपयुक्त ठाने र मैले चाहिँ महिला भिपीमा जाँदाखेरि राम्रो हुन्छ, सबैलाई यो चाहिँ राम्रो सन्देश हुन्छ। एउटा लिडरसिप महिलाको महिला पद चाहिँ त्यहाँ राखिएकोमा पुरुषहरूसँग दुईजना, अहिले पुरुषहरू हुन त त्यसमा पनि फ्री कम्पिटिसन हो, महिला लड्न सकिन्छ, तर साथमा साथ हातमा हात मिलाएर उहाँहरूसित दुईटा पुरुष एउटा महिला हुन्छ। अहिले जुन कन्स्टिट्युसनले दिएको अनुसार नै हामी झगडा नगरिकन मिलेर जाँदा राम्रो हुन्छ भन्ने मनसायले चाहिँ मैले आफ्नो उम्मेदवारी चाहिँ महिला उपाध्यक्षमा दिएको हुँ। अहिलेको हाम्रो थिम पनि एनआरएनए को यो आठौँ सम्मेलनको थिम पनि our women, our youth and our second generation for stronger future, stronger NRNA future भन्ने छ, जसले महिला र युवाहरूलाई चाहिँ अगाडि बढाएर माथि लाने भनेको छ। त्यसले गर्दा अहिले हामी धेरै महिलाहरू इभन एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलमा पनि महिलाहरू अध्यक्ष पदमा लडिसक्नु भएको छ। यो हाम्रो गर्वको कुरा छ। र मलाई लाग्छ सबै साथीहरूले मलाई सहयोग गर्नुहुनेछ। यो एनआरएनए को आइसिसी आइएस पदमा हामी यसपालि 3-4 जना महिलाले नै देखाएका छौँ। त्यसमा हामीलाई लाग्छ हामी सबै सफल हुन्छौँ, हेर्दै जाउँ। तर महिला र पुरुष दुवैजनाको जसरी घरमा बुवा र आमाको साथ चाहिन्छ, त्यस्तै गरेर संस्थामा पनि महिला र पुरुष दुवैजनाको इक्वल साथ चाहिने भएको हुनाले गर्दा हामी इक्वलसँग जेन्डर इक्वालिटीमा मिलाएर जान सक्यौँ भने हामीलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले तपाईँहरू सबैसँग, एनआरएन साथीभाइहरूसँग, डेलिगेट्सहरूसँग यो आग्रह गर्न चाहन्छु कि यसपालि मलाई यो महिला उपाध्यक्ष पदमा अत्याधिक बहुमतले जिताउनुहुनेछ भन्ने मलाई आशा पनि छ। धेरै धेरै धन्यवाद। आज मलाई रिपोर्टर्स क्लबमा बोलाएर यो बोल्ने मौका दिनुभयो ऋषि धमलाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। जुन तपाईँले यो पहल गर्नुभएको छ, I think सबै साथीहरूलाई यो चाहिँ एउटा मौका हुनेछ चाहिँ हाम्रो उम्मेदवारी किन र किन आवश्यकता छ हामीले प्रश्न पार्न सक्यौँ भने डेलिगेट्सहरूलाई पनि सजिलो हुनेछ। धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँ पत्रकार साथीहरूलाई धन्यवाद। नमस्कार।